हेलो एभ्रिवान, गोर्खा लाउरेको च्यानलमा स्वागत छ। नमस्कार, मेरो नाम हो प्रकाश। आज म फेरि पनि तपाईहरुको माझ दुई डरलाग्दा सत्य घटना लिएर आएको छु आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ गोर्खा लाउरेको आठौं श्रृङ्खलामा दुई डरलाग्दा सत्य घटनाहरू। यो घटना मलाई एकजना दाजुले सुनाउनु भएको थियो, जो एकदमै डरलाग्दो र अचम्म खालको रहस्यमय खालको छ। त्यसैले तपाईहरुलाई सुनाउँदैछु। कस्तो लाग्छ आजको घटना, सुरु गरौँ। हाम्रो गाउँमा रमेश दाजुको घर भने गाउँमा तीनवटा थियो। एउटा घरमा आमा बुबा र उहाँको भाइसँग उहाँहरू बस्नुहुन्थ्यो भने अर्को दुईवटा चाहिँ तल खोलाको किनारको खेतको बिचमा थियो, जसमा मामा माइजू र उनका छोरीसँग उहाँहरू त्यो घरमा बस्नुहुन्थ्यो भने अर्को घर त्यसै खाली थियो, जसमा खेतका सामानहरू राखिन्थ्यो, किनभने अर्को घरबाट माथि तल गर्दा सामानहरू ओसार पसार गर्दा गाह्रो हुन्छ भनेर। र त्यही घरको एउटा रुममा दाजुले कहिलेकाहीँ भेजा लाग्यो झ्याउ लाग्यो भनेर आएर बस्ने हुन्छ भनेर त्यो एउटा रुम खाली राख्नुभएको थियो। एक दिन दाजु खेतमा काम गर्दा गर्दै साँझ परेकोले त्यही मामाकोमा खाना खाएर सुत्नु भएछ त्यही एउटा खाली घरमा, ताकि भोलि छिट्टै काम गर्न सकियोस्, यो बर्खाको कामहरू छिट्टै सक्नुपर्छ भनेर। दाजु चाहिँ थाकेकोले त्यसै जमिनमा एउटा गुन्द्रो मात्र ओछ्याएर सुत्नु भएछ। राति पिसाब फेर्न बाहिर आएर भित्र जाँदै गर्दा पहाडी खोलाको किनारतिरबाट कोही पाउजु लगाएर हिँडेको जस्तो आवाज सुन्नुभएछ। अनि को होला यति रातिमा खोलातिर हिँड्ने भनेर यसो हेर्दा त उपारीबाट आउँदै थियो पाउजु लगाएको दुई खुट्टाहरू, तर त्यसमाथि चाहिँ केही पनि नदेखिने, खुट्टाहरू मात्रै देखिने, खुट्टाको माथि केही पनि छैन। उसको शरीर नदेखेपछि यसो देख्दा दाजुले म निदमा त छैन भनेर आँखा चिम्लेर मिल्चेर हेर्दा पनि उस्तै छ। खुट्टाको घुँडाभन्दा तलको भाग चाहिँ देखिन्छ पाउजु लगाएको, तर घुँडाभन्दा माथि चाहिँ केही नै छैन, उसको शरीरै गायब छ, मात्र छ त पाउजु बजाउँदै हिँडिरहेको दुई खुट्टाका टुक्राहरू मात्र। कहिले तलतिर जान्छ त कहिले माथितिर। अनि उसको पाउजु पनि उस्तै गरी छम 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 भई बज्ने। यो देखेर यस्तो पनि मान्छे हुन्छ र, कम्बल ओढेर हिँडेको भए पनि एउटा कुरा, उसको माथि त केही पनि छैन, मात्र पैताला मात्र रहेको त्यो खुट्टाको टुक्रो, घुँडाभन्दा तल मात्र रहेको त्यो खुट्टाको टुक्रो, यो त चुडेल पो हो भनेर दाजुले बुझ्नुभएछ। उहाँको शरीर डरले थर थर काप्न थालिहालेछ। अनि दाजुले आत्तिएर त्यहीँ साइडमा घरमा सुतिरहेको मामा माइजूलाई उठाउन दगुर्नु भएछ। मामा माइजू भन्दै कराउँदै जाँदा मामा माइजूले पनि भान्जालाई के भएछ आज भन्दै ढोका खोल्दै आत्तिँदै आउनुभएछ। अनि दाजुले यस्तो यस्तो भयो भनेर सुनाउँदा मामा माइजूले किन त्यो एक्लो घरमा सुत्न गएको त भान्जा, हाम्रो यहीँ घरमा एउटा रुममा सुतेको भए पनि त हुन्थ्यो नि भनेर भन्नुभयो। अर्को दिनदेखि त दाजुलाई ज्वरो आएर बिरामी पर्नुभयो। अनि औषधि ल्याएर खाँदा पनि निको नभएपछि धामी आएर अक्षता हेरी फुकिदिनु भएछ। दाजुले मलाई यस्तो यस्तो भएको थियो भनेर मलाई सुनाउनु भएको थियो। खुट्टाहरू मात्रै देखिने खालको, उसको शरीरको माथिको भाग केही पनि नदेखिने, यस्तो पनि भूत हुँदो रहेछ भनेर दाजुले मलाई सुनाउनु भएको थियो। त्यस्तै डरलाग्दो भूत देख्नु भएको रहेछ दाजुले, छम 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 गर्दै घुँडाभन्दा तलको भाग लिएर मात्र हिँडिरहने। मैले देखेको भए सायद म त बेहोस नै हुन्थ्यो होला। यो घटना भने म र मेरो साथीसँग घटेको घटना हो। त्यो समयमा हामीहरू सायद 20-21 वर्षको थियौँ होला। लाहुरेमा भर्ना हुनका लागि हामीहरू बिहान बेलुका जङ्गलको बाटो हुँदै दौडिन जान्थ्यौँ। घरबाट मम्मीले चाहिँ मलाई एउटा सानो टिकटिके फोन दिनुभएको थियो, फेरि त्यही केही भइहालेमा कल गर्नुपर्छ भनेर। त्यो सानो फोनमा पनि क्यामेरा र गीत बजाउने सिस्टम भने थियो। मैले साँझ सुत्दा त्यही टिकटिके फोनमा गीतहरू सुन्दै सुत्थेँ।
त्यसैले एक रातमा पनि गीतहरू सुन्दै बसेकोले मोबाइलको ब्याट्री नै सकिएछ। त्यत्तिकैमा म निदाइ पनि हालेछु। मेरो घरमा अरू कुनै घडी थिएन। टाइम हेर्नलाई त्यही सानो फोन, टिकटिके फोन नै चाहिन्थ्यो। र बिहान म उठेर फोन हेर्दा फोन बन्द थियो, ब्याट्री सकिएर होला। मेरो हजुरबाबाले पनि बिहान सबेरै उठेर रेडियो बजाउनुहुन्थ्यो। हजुरबाबाले मधुरो स्वरमा रेडियो बजाएको सुने, तर हजुरबाबा अरू दिन बिहान सबेरै उठेर गाईगोठतिर दुध दुहुनलाई जानुहुन्थ्यो। तर आज भने बाहिर निस्केको देखिनँ। मैले सोचेँ कि आज हजुरबाबालाई अलि अल्छी लागेछ कि क्या हो भनेर मैले सोचेँ। अनि हजुरबाबाले हाते घडी लगाउने भएकाले समय कति बजेछ भनेर सोध्न मन लाग्यो। तर बुढो मान्छे गाली गर्छन् कि भनेर म उनको कोठातिर नगई आफ्नो सिधा साथीको घरतिर लागेँ। मैले घडी हेर्न नपाउँदा समय कति बजेको थियो थाहा नै भएन, तर आज छिट्टै आएको जस्तो लागिरहेको थियो। अरू बेला बिहान 4 बजेतिर जान्थ्यौँ मर्निङ वाक भने आज छिट्टै आएको जस्तो लागिरहेको मैले सोचेँ र सोचेँ कि झन् रमाइलो, साथीसँग बाटोमा कुरा गर्दा गर्दै अलि टाढासम्म पाल्लो कुनासम्म जाने हो भन्दै म साथीलाई बोलाउन उसको घरतिर लागेँ। साथीको घर चाहिँ केही दूरी पर थियो, सायद त्यही 20-25 मिनट जति समय लाग्थ्यो होला। अनि म दौडिँदै साथीको घरमा गएर साथीलाई बोलाउँदा उचालै गरिन। फेरि चिच्याएर बोलाउँदा साथीले नितको अनुहार लिएर झ्यालबाट पख है म आउँदैछु, अरू बेला 4 बजे आउने मान्छे आज किन छिटो आएको भन्दै साथीले मुख धोएर जुत्ता लगाएर तयार भएर आयो। अनि हामी दौडिँदै त्यो रोडको गल्लीतिर लाग्यौँ। मैले रोडमा निहाल्दै हेरेँ, आज त बाटो पुरै खाली थियो। मलाई अचम्म लाग्यो। अरू दिनमा त मान्छेहरू एउटा दुइटा गरी हिँडडुल गर्न लागिसकेको हुन्थे। एक घन्टा छिटो आउँदा बाटो यसरी खाली हुन्छ र भनेर मैले सोचिरहेको थिएँ। गाडीहरू एउटा दुइटा गर्दै आउँदै जाँदै गरिरहेको थियो। एउटा एउटा गरी ठुलो ट्रक कुदिरहेको थियो। अरू बेला त झन्डै ट्रकहरू लस्कर गरी आउँथ्यो, एउटा पछि अर्को, अर्को पछि फेरि अर्को। आज त बाटो पुरै खाली छ। आज एउटा एउटा गरी लाइट बाल्दै निकै बेर समय लगाएर एउटा एउटा गरी आउँदैछन्। मलाई यसो देखेर अचम्म लाग्यो। अनि साथीलाई कति बज्यो भनेर मैले सोद्धा साथीले खै त अघि आउँदा समय नै हेरिनँ मैले, अहिले फोन पनि ल्याएको छैन, थाहा छैन कति बज्यो भनेर उसले भन्यो। जुनली रातको बिहानी थियो त्यो दिन, सायद जुनको उज्यालो थियो त्यो आकाशमा। जुनले दिएको प्रकाशमा हेर्दै मोबाइल भएको भए फोटो खिच्ने हुन्थ्यो भन्दै जुनबाट आएको रमाइलो प्रकाश र बादललाई हेर्दै हामीहरू देखिरहेको दृश्यको कुरा गर्दै अघि बढ्यौँ। हाम्रो अगाडि एउटा ठुलो जङ्गल झैँ एउटा डाँडा आउँथ्यो अनि त्यसपछि आउँथ्यो एउटा सानो गाउँ। त्यो ठुलो जङ्गल झैँ पर्ने डाँडामा भने त्यहाँको वरपर चिहान नै चिहान थियो। त्यसैको साइडमा हामी एकछिन एक्सर्साइज गऱ्यौँ र एक्सर्साइज गर्दा गर्दै म चाहिँ वरपर हेर्दै थिएँ कोही अरू पनि आउँछ कि भनेर, किनभने मलाई डर लागिरहेको थियो। तर त्यहाँ कोही पनि आइरहेको थिएन। अनि साथीलाई मैले अलि परसम्म गएर घर फर्क्यौँ है, आज कस्तो अचम्म लागिरहेको छ भन्ने। साथीले पनि हुन्छ भन्दै सहमति जनायो र हामीहरू अलि परसम्म जगिङ गर्दै गयौँ। अलि पर पुग्दा बाटोमा सिसाहरू फुटेको देख्यौँ। रातो रातो रगतको दागहरू जस्तो पनि थियो। साथीले लौ न यहाँ त हिजो एक्सिडेन्ट भयो कि कसैको लडाइँ नै भयो भनेर मलाई सोध्यो। मलाई चाहिँ रामकाकाको केही दिन अगाडि टिप्परले हानेर मृत्यु भएको थियो। त्यो कुरा झट्ट सम्झिँदा मलाई डर लागेर आयो र आत्तिएँ पनि। अटो चालक रामु काकाको उस्तै गरी टिप्परले हानेर मरेका थिए उनी। यो कुराले धेरै शोक भएको थियो हाम्रो गाउँमा। उही कुरा सम्झिँदा झट्ट म झसङ्ग भएँ र आत्तिन थालेँ। तर त्यो घटना भने कहाँनिर भएको थियो मलाई पनि थाहा थिएन। त्यही ठाउँमा पो हो कि भनेर मलाई शङ्का लाग्न थाल्यो। साथीले पनि रामु काकालाई त चिन्थ्यो, तर यसरी त्यहाँ भन्दा ऊ आत्तिन्छ कि भनेर मैले उसलाई केही पनि भनिनँ।
फेरि त्यही वरिपरि चिहान घारी पनि थियो। भुतिया गतिविधिहरू थाहा भएकोले मलाई त डर लाग्न थाल्यो। त्यसैले त्यहाँ उसलाई केही भन्न सकिनँ, बरु जाउँ है छिट्टै घरतिर भनी हामी घरतिर फर्क्यौँ। मेरो साथीले पनि त्यहाँ के भएको रहेछ भनी सोध्दै थियो। अलि पर घरहरू आएपछि मैले साथीलाई, ओए तैँले रामु काकालाई चिन्छस् नि? रामु काकाको एक्सिडेन्ट पनि त्यहीँ भएको त होइन भनेर मैले उसलाई सोधेँ। उसले यहीँनिर भएको हो र भन्दै झनै आत्तिएर उसले मलाई सोध्यो। उसलाई पनि कहाँनिर भएको थियो ठाउँ थाहा नै रहेनछ। त्यहाँबाट हामीहरू दौडिँदै आत्तिएर घरतिर लाग्यौँ। अनि घर आइपुगेपछि ऊ आत्तिँदै, ल है साथी राम्रोसँग जानु भन्दै ऊ घरभित्र पसिहाल्यो। म पनि आफ्नो घरतिर लागेँ, तर मलाई चाहिँ डर धेरै नै लागिरहेको थियो। रामु काका बित्दा दुर्घटना जसरी घटेको थियो त्यहाँको दृश्य हामीहरूले रियलमै देखेको जस्तो लागिरहेको थियो। त्यसैले मैले मेरो शरीरलाई थर थर काँपिरहेको माने, सायद डरले होला। अनि घर पुग्ने बित्तिकै हजुरबाबालाई देखेँ र उहाँ त सबेरै उठेर भैँसीलाई दाना पकाउँदै हुनुहुन्थ्यो। अनि आत्तिरहेको मेरो मन हजुरबाबालाई देखेपछि अलि शान्त भयो। अनि हजुरबाबाले मलाई यति छिटो कहाँबाट आइस बाबु भनेर सोध्नुभयो। अनि कति बज्यो र हजुरबाबा भनेर मैले सोद्धा उहाँले भर्खरै 4 बजिरहेको छ भन्नुभयो। यानि कि हामीहरू त मध्यरातको त्यही 2-3 बजेतिर पो गएको रहेछौँ भनेर मैले सोचेँ। अनि समय रहेकोले म फेरि आफ्नो कोठातिर गएर सुतिहालेँ। अर्को दिन बिहान उठ्दा मलाई ज्वरोले च्यापिसकेको थियो। बिहान दौडिन गएको त यस्तो यस्तो भयो भनेर मैले हजुरबाबालाई र हजुरआमालाई सुनाएँ। अनि मेरो हजुरबाबा आफै झाँक्री हुनुहुन्थ्यो। दिउँसो हजुरबाबा सोही ठाउँमा जानुभएछ जहाँ हामीहरू रातिमा गएको थियौँ। तर हजुरबाबा त्यहाँ पुग्दा त त्यस्तो केही पनि देख्नु भएनछ। न सिसाहरू फुटेको थियो न त रगतको दागहरू नै देख्नुभएछ। अनि त्यही ठाउँमा हजुरबाबाले अक्षता छर्किनु भएछ नभन्दै त्यही ठाउँ रहेछ जहाँ रामु काका दुर्घटना भएर मर्नुभएको थियो। म अनि साथीले हामी त साँच्चै रामु काकाको दुर्घटना भएको देखेको रहेछौँ भनेर सोचेर मलाई डर लाग्यो।
Please like and subscribe Horror Channel.
त्यो रातो रातो रगतको दागहरू पनि रामु काकाको नै रहेछ। हामीहरू त्यहाँ केही बेर बसेर सायद यताउता हेरेको भए रामु काकालाई पनि देख्थ्यौँ होला, रगतले लतपत भइबसेको। धन्न हामीहरू छिट्टै घर फर्किहाल्यौँ। हजुरबाबाले ज्वरोको दबाई पनि मलाई दिनुभयो र मेरो हेरचाह पनि गर्नुभयो। उहाँ चाहिँ तन्त्र मन्त्र नभई डाक्टरको प्रमुख सल्लाहलाई प्राथमिकता दिनुपर्छ भन्नुहुन्थ्यो। अहिले त्यो समयको घटना सम्झिँदा सबै लेखिएको थियो झैँ लाग्छ। त्यही समयमा मेरो फोनको ब्याट्री सकिनु अनि मेरो घरमा अरू कुनै घडीहरू नहुनु अनि बिहानै हजुरबाबाले रेडियो बजाएको सुन्दा म झुक्किनु। हामीले त्यसरी त्यो ठाउँमा पुग्नै पर्छ भन्ने लेखिएको थियो होला र त त्यस ठाउँमा पुगियो। केही समय त्यहाँ सिसा र रगतका दागहरू हेर्दै बसेको भए के साँच्चै त्यहाँ मरेको रामु काकाको आत्मालाई देख्थ्यौँ होला त? त्यो त बसेको भए सायद थाहा हुन्थ्यो, तर धन्न बसेको रहेनछौँ भनी लाग्छ। आजलाई यति नै। कस्तो लाग्यो त आजको कहानी? प्रतिक्रिया दिनुहोला। अनि यो कहानी सुन्दा सुन्दै मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भन्ने आशा गरेको छु र लाइक र कमेन्ट त तपाईहरुले गरिदिनुहुन्छ नै, हैन र? यसरी नै साथ दिँदै गर्नुहोला ताकि आउने दिनहरूमा यस्तै राम्रा र डरलाग्दा घटनाहरू लिएर तपाईहरुको माझ आउँदै गर्नेछु। आजको लागि हस्त, धन्यवाद।